पर्दा पछाडिका कथाहरूको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो नयाँ श्रृङ्खलाको साथमा छु म विनिता छेत्री। साताको 2 दिन यसै समयमा आउने कार्यक्रम पर्दा पछाडिका कथाहरूमा हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ तपाईँहरूले कमेडी च्याम्पियन सिजन 3 मा एकदमै बेस्ट कन्टेस्टेन्टको रूपमा हेर्दै आउनुभएको र अहिले भर्खरै मात्रै टप 5 कन्टेस्टेन्ट पनि हुनुहुन्छ र उहाँले लास्ट टाइम गर्नुभएको झाँक्री क्यारेक्टरलाई चाहिँ तपाईँहरूले एकदमै धेरै मन पराइदिनु राख्नु भएको थियो र धेरैले चाहिँ कमेन्ट पनि के गरिराख्नु भएको थियो भने सुनिल खड्का च्याम्पियन पड्का भनेर पनि धेरैले कमेन्ट गरिराख्नु भएको थियो। सो आज हामीसँग कमेडी च्याम्पियन सिजन 3 का टप 5 कन्टेस्टेन्ट सुनिल खड्का हुनुहुन्छ। आज हामी विशेषतः उहाँसँग कमेडीकै विषयमा कुराकानी गर्नेछौँ, थोरै उहाँको पारिवारिक पृष्ठभूमिको विषयमा पनि कुराकानी गर्नेछौँ र थोरै उहाँको विगत, त्यसपछि सङ्घर्षको र अलिकति केही सफलताको कथाहरूलाई पनि यहाँहरू सामु जस्ताको तस्तै प्रस्तुत गर्ने बाचा गर्दै यति बेला चाहिँ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुनिलजी नमस्ते अनि धेरै धेरै स्वागत छ।
नमस्ते, धन्यवाद धेरै धेरै।
धेरैले भनिराख्नु भएको छ कि अहिले सुनिल खड्का च्याम्पियन पड्का पढ्नु भएको छ?
हजुर हजुर। ए हो र, खै खासै एउटा दुइटा चाहिँ देखेको छु, भइरहेछ कमेन्टहरू पोजिटिभ नै छ भनौँ न अहिलेसम्म।
ओके, यति बेस्ट कमेडी गर्नुभयो कि लास्ट टाइमको त्यो झाँक्रीलाई धेरैले रुचाइयो के, कस्तो लाग्यो तपाईँलाई त्यो एपिसोड?
हजुर। रमाइलो नै भयो एक प्रकारले। जुन हिसाबमा लेखिन्छ हामी होइन, लेखेर स्टेजमा गर्ने चाहिँ अलिक फरक नै हुन्छ क्या त्यो प्रेजेन्टेसन स्टाइलहरू। म चाहिँ च्याम्पियनमा पनि फरक फरक क्यारेक्टरहरू गरिरहेको भएर होला, त्यो क्यारेक्टर मैले आफूले पनि एकदमै इन्जोय गरेको क्या। त्यो गर्दाखेरि मलाई काम नै छुटिरहेको थियो क्या, त म कामदै नै बोलिरहेको थिएँ, क्यारेक्टरमै कामदै नै बोलिरहेको थिएँ, मलाई एकदमै मजा लागेको, एकदमै मजा लाग्यो गर्दाखेरि पनि।
हो। ओके,
अहिले जुन रेस्पोन्स आइरहेछ त्यसमा पनि एकदमै मजा लिइरहेको छु।
त्यहाँ यति राम्रो पन्चहरू दिनुभएको थियो कि तपाईँले कसैलाई पनि छोड्नु भएन कि, कलाकारदेखि लिएर सामाजिक अभियन्तादेखि लिएर कसैलाई पनि छोड्नु भएन कि, त्यो कसरी आउँछ यस्तो खालको इनर्जी चाहिँ स्टेज चढेपछि?
हजुर। अब इनर्जी कसरी आउँछ, कसलाई भन्ने त भन्ने कुरामा कसलाई चाहिँ धेरै चिनिन्छ, कसलाई चाहिँ धेरै रुचाइन्छ, को छ समाजका पात्रहरू, जस्तै नायक नायिका, अब सामाजिक अभियन्ता, राजनीतिज्ञहरू, उनीहरूलाई नै केही सटायर गर्यो भने अथवा उनीहरूमाथि नै हाँसीमिगे गर्यो भने त त्यो चल्ने चिज नै त्यही हो नि त। फेरि दर्शकले पनि त्यही नै खोजिरहेको हुन्छन् क्या। अनि त्यही लेख्दाखेरि पनि हामी त्यसरी नै जान्छौँ, कसलाई भन्ने यसपालि के के गर्ने नयाँ कुराहरू भनेर त्यसरी नै जान्छौँ हामी।
ओके, कतिको डुब्नुहुन्छ क्यारेक्टरमा?
अब राम्रै डुबिन्छ तर बिग्रिने गरेर चाहिँ डुबिन्न होइन। यो त यसपालि डुब्यो नै भन्न चाहिँ पर्दैन, जस ठिकठाकै आफूलाई कतिसम्म गर्न सकिन्छ सधैँ बेस्ट नै दिने कोसिस हो नि त।
ओके।
अनि आफ्नो बेस्ट दिने कोसिस गर्छु। अब यतिसम्म चाहिँ म भन्न सक्दिनँ, यो त अडियन्सले नै भन्ने हो, जजहरूले पनि त्यहाँ होइन अब जजमेन्ट गर्नुहुन्छ होइन, कतिसम्म गऱ्यो भन्ने कुरा। मलाई चाहिँ जे गर्छु जति गर्छु मलाई मजा आउने गरी गर्छु, त्यति नै हो मेरो चाहिँ।
ओके, विनर हुने दिन नजिक नजिक आउँदैछ भन्ने कन्फिडेन्स चाहिँ कतिको छ? धेरैले तपाईँ नै विनर भनेर भनिराख्नु भएको छ अहिले।
धेरै ठिकै, अब यो फुर्किने विषय कुरा धेरै नफुर्क्यौँ, जे होस् मिहिनेत गर्नु नछोडौँ, दर्शकहरूले भोट गर्नुभयो भने त्यो कुरा पनि असम्भव चाहिँ छैन है। अनि त्यही हो, मेरो चाहिँ कोसिस एकदमै जारी छ।
ओके।
अब कम्पिटिसन गर्न आएकै अब जित्छु भनेर कि त राम्रो नाम कमाउँछु भनेर आएको, अब नाम पनि कमाउँछु, जित्ने पनि एकदमै अब एक महिना ग्याप छ, अब 6वटा राउन्डपछि सायद फिनाली पनि हुन्छ होइन।
हो।
त्यही छ, मेरो कोसिस त जारी नै छ।
कतिको च्यालेन्जिङ छ, किनभने हामीले सिजन 1 र सिजन 2 को विनरहरूलाई पाइसकेका छौँ, उहाँहरू चाहिँ अहिले कहाँ हुनुहुन्छ भन्ने अत्तो पत्तो छैन होइन। प्रायः कमेडी च्याम्पियनको त्यस्तै नै भइरहेको हुन्छ। जति पनि गिफ्ट ह्याम्परहरू पाउनु पर्ने हो त्यो चाहिँ मजाले पाउने, समयमै पाउने, तर जो कन्टेस्टेन्ट विनर हुनुहुन्छ उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ भनेर खोज्नुपर्ने अवस्था चाहिँ रहेको छ विगतलाई हामीले हेर्ने हो भने। त्यो भएको भएर सिजन 3 कन्टेन्टको हिसाबले पनि एकदमै राम्रो सिजन 1 र सिजन 2 को भन्दा।
हजुर हजुर।
त्यो भएको भएर त्यो ढुकढुक चाहिँ कतिको छ क्या, ला म पनि त्यस्तै गरेर बिलाउने हो कि भन्ने कुराको त्यो डर कतिको छ?
अब यस्तो बिलाउनु नै भन्दाखेरि अब जस्तै हिमेश दाइले जित्नुभयो सिजन 1 होइन, अब उहाँले चाहिँ अब राजनीतितिर लाग्नुभयो नि त, अब कमेडीभन्दा राजनीतितिर आफ्नो पृष्ठभूमि बनाउनु खोज्या हो कि भनेर हराएको देखियो होला।
हो।
भरतमणि दाइले पनि सोहरू चाहिँ मजाले गरिरहनु भएको छ, जस्तै यो बिलाए चाहिँ कसरी आउँछ भन्दाखेरि जस्तै हामी हप्तै पछि आइरहेको छ नि त अहिले, अब सिजन सिद्धिए पछाडि त महिना दिन लाग्ला, वर्ष दिन लाग्ला स्क्रिनमा आउनलाई अथवा नयाँ प्रोग्रामहरू लिएर आउनलाई।
हो हो हो।
त्यसले गर्दा नि हराएको जस्तो चाहिँ लाग्छ होला, नर्मल अडियन्सलाई लाग्छ, तर मलाई चाहिँ हराएको छैन है, काम चाहिँ गरिरहेछन्, तर देखिने टाइम चाहिँ अलिकति थोरै भएको हो। त्यो पनि हुन्छ आफूलाई यसो हेर्दाखेरि ल है कहाँ म नर्मल मान्छेले त भन्ने नै भयो नि त, कहाँ गयो त खोइ के हो जितेर नि के फाइदा भन्ने टाइपको कुरा गर्छन्। तर होइन, फाइदा छ, धेरै नै फाइदा छ। त्यो पनि टाइटल भनेको टाइटल हो, आफूले कसरी ह्यान्डल गर्ने त्यसलाई, कसरी चाहिँ वेट मेन्टेन गर्ने, कसरी चाहिँ अगाडिको दिनभरमा बढ्ने, एउटा प्रपर प्लानिङ भयो भने चाहिँ हराउने बिलाउने दर्शकले माया मार्ने भन्ने चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ।
ओके, जस्तो सिजन 3 चाहिँ कन्टेन्ट वाइज एकदमै धेरै राम्रो रहेको छ क्या, प्रायः सबै 101 नै हुनुहुन्छ तपाईँहरू, जति पनि टप 5मा अहिले हुनुहुन्छ सबै 101 नै रहेको छ होइन?
हजुर।
को चाहिँ उहाँसँग चाहिँ अलिकति डर लाग्छ भन्ने कोही छन् कन्टेस्टेन्टहरू तपाईँहरूभित्रकै?
अब यस्तो होइन, डर चाहिँ लाग्दैन, डर त डराउनु त किन हो र, कम्पिटिसनमा आएको हो, मैले मेरो बेस्ट दिने हो, मेरो कम्पिटिटरहरूले पनि बेस्ट दिने हो। जस्तै अब टप 6मा अहिले हाम्रो अस्ति भर्खरै ज्ञानेन्द्र राजा गरेर प्रेम भाइ आएको छ होइन, अनि सुयासा नानी हुनुहुन्छ, सबै 101 छन् कि, सन्देश सुवेदी दाई, ऋषभ काफ्ले दाईहरू 101 नै छन् कि सबैजना।
हो हो हो।
अब अमरेन्द्र यादव छ हाम्रो तराईको प्रतिनिधित्व गरेर, सबैजना आफ्नो कन्टेन्ट वाइज एकदमै बेस्ट छ, तर जनताले चाहिँ कसको कन्टेन्टलाई बढी मन पराउँछ भन्ने कुरा हो।
हो हो हो।
अब कम्पिटिसन हाई छ, जस सहज छैन कुनै पनि कुराहरू, अब सबैले बेस्ट दिइरहेछन्, सबैको आफ्नो फ्लेभर छ, सबैको आफ्नो जनरा छ होइन, आफ्नोमा बेस्ट गर्ने हो, नयाँ पनि गर्ने कोसिस गर्ने हो, दर्शकले जस्तो चाहनुहुन्छ त्यस्तै पस्किने चाहिँ हाम्रो के भने अब मेहनत छ, जमर्को छ भनौँ न एउटा।
ओके, च्याम्पियनभित्र चाहिँ एकदमै ठुलो राजनीति हुन्छ अरे, पैसाको चलखेल हुन्छ अरे भन्ने चाहिँ हामी सुन्छौँ कि। अब तपाईँ पनि अब छिटै फिनालेको नजिक नजिकमा पुग्दै हुनुहुन्छ, त्यो कतिको डर छ?
ए
जस्तो कन्टेन्ट वाइज धेरैले, मैले सुरुमा पनि भनेको थिएँ, सुनिल खड्काले चाहिँ पक्कै पनि जित्नुपर्छ कमेडी च्याम्पियन, किनभने उहाँको हरेक चिजहरू राम्रो छ भन्ने सकारात्मक हामीले कमेन्टहरू पढ्दै गर्दाखेरि र एकातर्फको कमेन्टहरू चाहिँ कस्तो पनि हुन्छ भने पैसाको चलखेल हुन्छ, राम्रो कन्टेस्टेन्टले जित्दैन भन्ने खालको कुराहरू पनि धेरै सुन्दै गर्दाखेरि कतिको डर लाग्छ यस्तो खालको कुराले?
अब यस्तो अहिले च्याम्पियन आफै भिडिराख्दाखेरि होइन, कम्पिटिसनमा हुँदाखेरि मलाई चाहिँ के लाग्छ भने त्यो पैसाको चलखेल चाहिँ हुँदैन नै। एक त कस्तो हुँदो रहेछ भन्दाखेरि जस्तै दर्शकले चाहिँ माया गर्नुहुन्छ, कन्टेन्टमा चाहिँ माया गर्नुहुन्छ, तर टप 10मा पुगिसकेपछि रियालिटी सोहरूको फर्मेट के हुन्छ भन्दाखेरि दर्शकको हातमा छोडिदिने हो कि तपाईँहरूको च्याम्पियन अथवा तपाईँहरूको आइडल तपाईँ बनाउनुहोस् भनेर। अनि यसमा दर्शकले चाहिँ मन पराउने तिम्रो राम्रो छ भनेर कमेन्ट गर्ने, अनि भोट हाल्ने बेला चाहिँ कन्जुसाइ गर्नु भएन क्या। पैसाको चलखेल चाहिँ त्यहाँनिर हुनसक्छ, कोही अब व्यक्तिगत रूपमा धनी होला, आफ्नो व्यक्तिगत पैसाहरू हाल्न सक्ला, तर हामी त कन्टेन्ट वाइज राम्रो जाँदा जाँदै दर्शकको माया पाउने त हो नि। त्यो किसिममा दर्शकले मन खोलेर भोट गर्ने नि। अब अहिले म भोटिङमा छैन यो राउन्डमा, अर्को राउन्डमा मन खोलेर भोटिङ गर्नु न, अर्काले चलखेल गर्नै नदिने नि, सिद्धि भयो नि त होइन। आफ्नो बेस्ट दिने, दर्शकले पनि माया गर्नुभयो भने त चलखेल नहोला भनौँ न, तर भन्न सकिनँ, जे पनि हुनसक्छ, कोही अब व्यक्तिगत धारणा केही होला कसैको, अहिलेसम्म चाहिँ मैले भेटेको छैन, भेट्नु पनि नपर्छ है यस्तो कुराहरू।
ओके। ओके, जजहरूको प्रतिक्रिया चाहिँ तपाईँप्रति कस्तो रहेको छ? हामीले जति बेला स्क्रिनमा देखिरहेका हुन्छौँ होइन, त्यति बेला चाहिँ तपाईँले कमेडी गर्दै गर्दाखेरि जजहरू एकदमै मुर्छा परेर हाँस्नु भएको त्यो दृश्यहरू चाहिँ हामीले देख्दै आइरहेका हौँ, र पनि व्यक्तिगत रूपमा चाहिँ कतिको कन्फिडेन्ट दिनुहुन्छ उहाँहरूले?
हजुर हजुर। जजहरू त सबैलाई नै सपोर्टिभ हुनुहुन्छ, जस्तै ब्याक स्टेजमा भेट्दाखेरि पनि सबैलाई अल the best, यसपालि दामी गर्नुपर्छ है, प्र्याक्टिस कस्तो भइरहेछ, हेल्प कतिको मिलिरहेछ मेन्टरहरूबाट, कतिको राम्रो भइरहेछ, प्रिपेयर राम्रो छ भनेर सबैलाई नै सपोर्ट गरिरहनुहुन्छ। त्यो व्यक्ति वाइज चाहिँ छैन, सबैलाई एकदमै सपोर्ट गर्नुहुन्छ सबैजनालाई। अनि अब जस्तै आउट भएको कन्टेस्टन्टहरू पनि हेर्न आउनुहुन्छ, उनीहरूलाई पनि मोटिभेट गर्नुहुन्छ। अनि अब जुन कुरा चाहिँ एपिसोडमा आउँछ, जुन कुरा सुटिङमा हुन्छ, त्यो चाहिँ कन्टेन्ट वाइज नै जानुहुन्छ उहाँहरू। राम्रो गऱ्यो भने राम्रो रेस्पोन्स, राम्रो गरेन भने अब मोटिभेट गर्ने हो कि गाली गर्ने हो कि अझै उत्साह दिने हो कि, त्यही अनुसार नै जानुहुन्छ जजहरू।
ओके, प्र्याक्टिस कतिको हार्डवर्क जस्तो छ? जस्तो हामीले त स्टेजमा थोरै समयको लागि तपाईँहरूको त्यो मसलादार भिडियो हेरेर त एकदमै धेरै हाँस्छौँ, तर त्योभन्दा पछाडिको दुःख त कति हुन्छ भन्ने कुरा त त्यो स्वयं तपाईँ आफैलाई मात्रै थाहा छ नि होइन?
दुःख त अति नै छ नि। जस्तै एक त टाइम लिमिट एकदमै कम हुन्छ हामीसँग, हामी हरेक ट्युसडे सुट गर्छौँ क्या, अनि ट्युसडे सुट गरिसके पछाडि बेलुका टपिक आउँछ, बेलुका टपिक आएपछि हामी थटहरू खेलाउन थाल्छौँ, अनि त्यसपछि लेख्ने प्रक्रिया सुरु हुन्छ, लेख्न थाल्छौँ।
हो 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 हो।
अब फर्स्ट थट, अब फर्स्ट एउटा सेट बनाउने, त्यसमा चाहिँ अब जोकहरू नहुन सक्छ, के हुनु के नपुगे हुनसक्छ। त्यसपछि मेन्टरहरूसँग बस्ने प्रक्रिया सुरु हुन्छ हाम्रो, मेन्टरहरूले सहयोग गर्नुहुन्छ, जस्तै यो कन्टेन्ट टपिक उनीहरूले दिनुभयो, अब यसमा यो यो एङ्गलमा पनि खिच्न मिल्छ है, अब त्यो जोक दिने स्क्रिप्ट दिने चाहिँ होइन है, फेरि यो यो एङ्गलमा खेल्न मिल्छ, यो नयाँ कुरा चाहिँ ल्याउनुपर्छ है हामीले भन्ने टाइपको हेल्प गर्नुहुन्छ। अनि त्यो भित्र रहेर उनीहरूसँग सल्लाह गरेर हामी नयाँ नयाँ कुरा खोज्छौँ, अझै थप्छौँ, अझै लेन्थ लामो छ भने घटाउने, तर थोरै छ भने लामो बनाउने। अनि त्यसपछि हामी ओपन माइकहरू हुन्छ क्या, एक दिन दुई दिनको ग्यापमा ओपन माइकहरू हुन्छ। अनि त्यसमा चाहिँ ओपन माइकमा चाहिँ सेटमै गएर हामी प्र्याक्टिस गर्छौँ, स्टेज प्रेजेन्स कसरी गर्ने, सेटहरू जोकहरू कसरी डेलिभर गर्ने, कसरी इन्टरेक्ट गर्ने, भनेर हामी लगभग 2-3 चोटि प्र्याक्टिस मजाले गर्छौँ। अनि सुटिङको अघिल्लो दिन त साथीहरू त बेलुकैसम्म पनि सेटमा बसेर मजाले प्र्याक्टिस गरिरहनुहुन्छ एकदमै। अनि होस्टेलमा पनि सबैजना सँगै हुँदाखेरि हामी होस्टेल बस्छौँ होइन, बाई the way च्याम्पियनको होस्टेल छ, होस्टेलमै बसेर प्र्याक्टिस गरिरहेको हुन्छौँ। त्यो चाहिँ एकदम सहज पनि हो क्या। हामी त्यही माहौलमा घुलमिल हुँदाखेरि चाहिँ सबै कमेडियनहरूसँग बस्दाखेरि चाहिँ नयाँ नयाँ जोकहरू आउने, नयाँ नयाँ थटहरू आउँदाखेरि चाहिँ होस्टेलमा नि केटाहरू प्रायः कुन चाहिँ रुम खाली छ भनेर खोज्दै त्यहाँ प्र्याक्टिस गर्छन्।
हो हो हो।
अब कोही साथीहरूसँग मलाई यस्तो आइरहेको छैन यार, एउटा केही हेल्प गर न भन्ने हुन्छ। कोअर्डिनेटली कोलाबोरेटिभ वेमा चाहिँ हामी गइरहेछौँ भनौँ न, एकअर्कालाई सहयोग गर्दै प्र्याक्टिस चाहिँ मजाले गर्नुपर्छ। अझै प्र्याक्टिस गर्दा गर्दा चाहिँ मेन के हुन्छ भन्दाखेरि स्टेजमा चाहिँ कस्तो राम्रो देखिन्छ नि त, प्र्याक्टिस गर्दा सबैले बिर्सिने नै हो क्या। एउटा जोक भन्यो बिर्स्यो, अब के छ अर्को भनेर त्यो ब्ल्याङ्क नै हुन्छ क्या। तर स्टेजमा चाहिँ त्यो कुराहरू आउँदैन, मजाले फ्लोमा जान्छन् सबैजना।
ओके, जस्तो नयाँ जोकहरू बनाउन कतिको गाह्रो हुन्छ? तपाईँहरूलाई त एउटा टपिक्स न दिने हो, कतिपय दर्शकहरूले यो कुरा बुझ्नु पनि हुन्न, सबै भित्रबाटै दिने होला भनेर भन्नुहुन्छ, तर सबै मेहनत सबै क्रेडिट चाहिँ तपाईँहरू जो जो कन्टेस्टेन्टहरू हुनुहुन्छ उहाँहरूलाई नै जाने गर्दछ।
हजुर।
त्यो भएको भएर नयाँ नयाँ जोकको लागि चाहिँ कतिको दिमाग खियाउनुपर्छ?
दिमाग एकदमै खुवाउनुपर्छ। कहिलेकाहीँ चाहिँ लेख्छु भनेर बस्दाखेरि आउँदैन क्या आइडियाहरू। जस्तै अब अस्ति झाँक्रीको टपिक आयो, अब मान्छेहरू झाँक्री त इजी छ भन्छन् नि, कहाँ इजी छ, आफू लेख्नु पऱ्यो नि थाहा हुन्छ नि त होइन। अनि झाँक्री टपिक दिनुभयो मेन्टरहरूले, अनि मेन्टरहरूले पनि एङ्गलहरू दिनुहुन्छ। अब विशाल दाई पनि इभन डिरेक्टर पनि सपोर्टिभ हुनुहुन्छ है, यस्तो एङ्गलमा गर्न सकिन्छ भन्ने कुराहरू गर्नुहुन्छ। अनि त्यो एङ्गलहरूमा चाहिँ नयाँ एङ्गल उनीहरूले दिनुभयो भने नयाँ जोक आउने हो। अब नयाँ एङ्गल हामीले सोचेर मैले चाहिँ यो एङ्गलमा खेल्ने कोसिस गरिरहेको छु, जस्तै झाँक्रीकोमा मिस नेपाल आयो भने के हुन्छ त भन्ने टाइपको कुराहरू, यस्तै थटहरू खेलाउने। जस्तै झाँक्री आफै डक्टर भयो भने के हुन्छ त, मेरो पनि त्यही थियो नि त, म डक्टर भएँ तर गाउँमा गएपछि चाहिँ त्यहाँ डक्टरको काम रहन्छ, झाँक्रीले उपचार गर्ने हो भने म झाँक्री बनेँ भन्ने टाइपको कुरा थियो। यसरी नयाँ नयाँ टेस्टहरू लिने। जो झाँक्री भन्दैमा पहिलेदेखि झाँक्री गरिरहेको होइन नि त, नयाँ एङ्गल हो नि त, एउटा डक्टर बनेर झाँक्री बन्नु भनेको नयाँ एङ्गल हो। यसरी चाहिँ नयाँ नयाँ कुराहरू सोचिन्छ। यति इजिली चाहिँ आउँदैन, कहिलेकाहीँ चाहिँ इजिली आइदिन्छ, अब यत्तिकै सोच्दा ए यो हो नि त भन्ने हुन्छ, तर कहिलेकाहीँ चाहिँ गाह्रो नै हुन्छ भनौँ न।
ओके, जस्तो तपाईँको ट्राफिकको जोक पनि एकदमै धेरै दर्शकहरूमा आज लोकप्रिय बनेको थियो होइन, त्यो थोरै दर्शकहरूलाई आज सुनाइदिनुहोस् न।
हजुर हजुर। ट्राफिकको जोक, अब ट्राफिकको चाहिँ के थियो भन्दाखेरि ट्राफिकहरू चाहिँ यसो हेर्दाखेरि अनरोमान्टिक लाग्छ होला क्या, वास्तवमा ट्राफिकहरू अनरोमान्टिक हुँदैन, रोमान्टिक नै हुन्छ।
हो हो हो।
अब के गर्ने, घर गयो श्रीमती रातो साडी लगाएर बसिरहेको हुन्छ, बुढा सुरु गरौँ न भन्छ, अब आफू ट्राफिक रातोदेखि रोकिनु परेन, अनि दिउँसभरि अरूलाई चाहिँ रातोदेखि रोकिनुपर्छ भनेर सिकाउने, अनि राति गएर आफूले नियम मिच्न त भएन नि भन्ने टाइपको थियो। यस्तै यस्तै थियो। लोजिकली हेर्दाखेरि रातोदेखि रोकिनुपर्छ, अनि घर गएर अनि रातो देख्न बित्तिकै सुरु गर्नु त भएन नि भन्ने टाइपको। अनि श्रीमतीले चाहिँ, अनि मैले चाहिँ ट्राफिकले चाहिँ श्रीमतीलाई त्यसो भए हरियो लगाउ न त भनेको, हरियो लाउनु त साउन आउनुपर्छ भन्छ कि श्रीमतीले।
ओके।
अब साउनमा माछा मासु त खाइँदैन अरू त भनेर टाइपको, जस्ट डबलतिर लगेर छोडिदिने टाइपको छ मेरो चाहिँ प्रायः होइन। यस्तै छ भनौँ अब त्यो।
ओके, फ्यामिलीको कतिको सपोर्ट छ? तपाईँ अहिले यसरी अब दर्शकमाझ एकदमै धेरै लोकप्रिय बनिराख्नु भएको छ। हुन त तपाईँ योभन्दा अगाडिदेखि नै यही क्षेत्रमा हुनुहुन्थ्यो, प्रायः तपाईँ अलिकति पर्दा पछाडि रहेर काम गरिराख्नु भएको थियो।
हजुर।
दर्शकहरूलाई कतिलाई थाहा पनि छैन होला, तपाईँले महाजात्रामा पनि काम गर्नुभएको थियो।
प्रोडक्सन एसिस्टेन्ट गरेको थिएँ।
ओके, त्यो भएको भएर फ्यामिलीको कस्तो खालको रेस्पोन्स रहेको छ?
फ्यामिलीको एकदमै सपोर्टिभ, एकदमै सपोर्टिभ। जस्तै मैले चाहिँ आफ्टर अर्थक्वेक भनौँ न, भुइँचालो पछाडि चाहिँ एक्टिङ क्लासहरू सिकेर थिएटरहरू गर्न थालेँ। अनि त्यस पछाडि नै सिरिजहरूमा, फिल्महरूमा कतिमा क्राउड पनि काम गरेँ होइन। अनि सिरिजहरूमा नि काम गर्न थालेँ, सानो सानो रोलहरू, पासिङ सर्टहरू। अनि स्ट्यान्डअप चाहिँ म पहिला स्कुलमा कलेजमा नै गर्थेँ क्या।
हजुर।
अनि नेचरै त्यस्तो भएर होला फ्यामिलीबाट चाहिँ एकदमै सपोर्ट छ क्या। मेरो ड्याडी मम्मीले पनि एकदमै सपोर्ट गर्नुहुन्छ, रमाउनुहुन्छ होइन, खुसी हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ। मेरो दाइ स्पेसली, मेरो दाइले एकदमै आउने सपोर्ट गर्ने। अब हुन्छ नि घरमा त अति कामहरू हुन्छ नि, हामी त गाउँको मान्छे होइन, अनि होइन त गर्न आफ्नो भन्ने टाइपको एकदमै सपोर्टिभ क्या।
हो हो हो।
त आफ्नो घर, हामी यहाँ सम्हालिहाल्छौँ नि भन्ने टाइपको, टेन्सन पनि दिँदैनन्। अब यस्तो छ भनेर त्यो दुःख केही पऱ्यो भने नसुनाइदिने क्या, छोरालाई टेन्सन हुन्छ भनेर। सपोर्टिभ चाहिँ एकदमै, फ्यामिली चाहिँ लास्ट बेस्ट, दामी नै सपोर्टिभ छ मेरो।
ओके, अस्तिको एपिसोड हेरेर कतिको हाँस्नुभयो उहाँहरू?
एकदमै एकदमै हाँस्नु एकदमै। म घर गएको थिएँ, अब क्याम्पेनिङ नै गर्नु पऱ्यो, अब भोटिङ अहिले पो छैन पछि त भइहाल्छ भनेर क्याम्पेनिङ गर्नु पऱ्यो भनेर गएको थिएँ। अनि टिभीमा बसेर सपरिवार हेरियो, एकदमै रमाएँ। अब त्यो हेर्ने हाँस्ने होइन, जोक हेर्ने हाँस्ने, अनि यसले गर्यो होला रे यस्तो भन्ने टाइपको क्या
गर्छ र हो कि क्या हो?
गर्छ र कसरी बोलिस् तैँले भन्ने टाइपको हुन्छ नि, हाँस्ने। अनि ए छोरोले त यस्तो भन्यो भन्ने टाइपको खुसी, एकदम खुसी हुनुहुन्छ।
ओके, जस्तो अहिले तपाईँलाई हामीले ठ्याक्कै हेर्दाखेरि पनि तपाईँ कस्तो इनोसेन्ट फेसको हुनुहुन्छ कि, कसरी जोक गर्छ र भन्ने हुन्छ कि, तर जब स्टेज चढ्नुहुन्छ नि त्यो टाइपको इनर्जी तपाईँमा जसरी फ्लो हुन्छ नि, त्यहाँ चाहिँ सबै आउनुभएका दर्शकहरूलाई चाहिँ तपाईँले क्याप्चर गर्नुहुन्छ कि, देख्दा आफूलाई लाग्दैन म अलिकति इनोसेन्ट टाइपको छु तर कसरी आउँछ होला भन्ने त्यो कुनै कुनै बेला सोच्नुहुन्न?
हजुर। त्यहाँ पनि च्याम्पियनमै अब सुटिङ भइरहेको हुन लागेको हुन्छ, अडियन्सहरू आइसक्नु भएको हुन्छ क्या।
म त्यहीँ अगाडि हिँडिरहेको हुन्छु, डुलिरहेको हुन्छु, साथीहरूसँग गफ गरिरहेको हुन्छु, सेट कन्ट्री कफीमा हुन्छ हाम्रो होइन, हेर्दै चिया चिया खाइरहेको हुन्छु, मान्छेहरूले चिन्दैनन् तर फ्यान चाहिँ मेरै हुँदो रहेछन् क्या। फेरि अस्ति एकजना सेक्युरिटी दाइलाई 5 जना जति केटाहरूले त्यो ट्राफिकको गर्ने मान्छे खोइ त्यो सुनिल खड्का भन्ने, त्यसलाई बोलाइदिनु भनेको, म त्यहीँ गफ गरेर हल्ला गरेर बसिरहेको थिएँ होइन।
ए
अनि भाइ यहाँ हो भन्नुभयो, अनि सबैजना छक्क परेर हेरेँ क्या। मलाई चाहिँ नर्मली हेर्दा चाहिँ मान्छेहरूले चिन्दैनन् नै, ढुक्कै हो यो कुरा होइन। मैले पनि फेस गरेँ कति कुराहरू। म चाहिँ कस्तो भन्दाखेरि अब एउटा थिएटर ब्याकग्राउन्ड भएर नि हो कि होइन, जुन क्यारेक्टर गरिन्छ त्यसमै जस्तै ट्राफिकमा पनि जुङ्गा मात्र राखेँ, सबै काटे, कपाल सल काटे, अनि गेटअप त्यही अनुसार भयो, झाँक्रीमा नि अब त्यही अनुसार गेटअपहरू भयो, अनि क्यारेक्टरमा बढी फोकस हुने भएर नि हो कि जस्तै म त्यो झाँक्री भयो भने म झाँक्री मात्रै हो, मलाई त्यो सुनिल खड्का पनि म चिन्दैन त्यो बेलामा भन्ने टाइपको क्या। ट्राफिक पनि म ट्राफिक हो, अब सुनिल खड्का स्टेज चढेकै छैन, ट्राफिक चढायो हो त्यहाँनिर भनेर म क्यारेक्टरमै काम गर्ने। अनि त्यही अनुसारको जोक लेख्ने तरिका नि, म ट्राफिक भयो भए के गर्थेँ त, एउटा ट्राफिकले नर्मली के गर्छ अथवा झाँक्रीले के गरेर आउँछ भनेर त्यो अनुसार त्यो भित्र गएर जोक लेख्ने र कन्स्ट्रक्ट गर्ने बानी भएर पनि होला सायद म त्यहाँ प्रेजेन्ट हुँदा नि नर्मल सुनिल हुँदिनँ क्या। अनि त्यही क्यारेक्टरमै भोट माग्ने अवस्थामा पनि त्यही क्यारेक्टरमै हुन्छु, अनि त्यस पछाडि प्रेजेन्टेसनमा पनि त्यही क्यारेक्टरमै हुन्छु, त्यही भएर चाहिँ होला सायद।
ओके।
तपाईँ पनि झुकिनु भएन अघि।
एकपटक यस्तो मान्छेले गर्नुहुन्छ र जस्तो हामीलाई पनि त खटाउँछ नि त होइन। ओके, सिजन 1 र सिजन 2 कतिको हेर्नुहुन्थ्यो?
एकदमै सिजन 1 त म दर्शकै हो सिजन 1को, लगभग फर्स्टदेखि लास्टसम्म। अडिसन चाहिँ हेरिएन। जस्तै दाईहरू हुनुहुन्थ्यो, मैले पहिलादेखि नै स्ट्यान्डअप गर्दाखेरि चाहिँ साथीहरू हुनुहुन्थ्यो, सजन श्रेष्ठ दाई, हिमेश पन्त, प्रणेश गौतम अनि क्षितिज केसी दाईहरू हुनुहुन्थ्यो, मलाई सपोर्ट गर्ने हेल्प गर्ने दाईहरू हुनुहुन्थ्यो, उहाँहरू कम्पिटिसनमा हुनुहुन्थ्यो अनि उहाँहरूको सपोर्टमा पनि जान्थेँ कि। म चाहिँ प्योर दर्शक हो सिजन 1को, लाइभ हेर्ने कि, फेरि त्यो टिभीमा पनि हेर्ने, लाइभ हेर्ने दर्शक हो म सिजन 1को चाहिँ।
ओके, सिजन 2 पनि मजाले फलो गर्नुभयो।
फलो गरियो तर कोभिड टाइम भएर चाहिँ सेटमै आएर चाहिँ हेरिएन। सायद सम्भवतः म सिजन 2 पनि आउँथ्यो होला, तर कोभिड र यो फिल्मको सिरिजहरूको कामहरू भइरहेको थियो अनि म उतै बिजी हुन थालेँ क्या, त्यसमै फोकस भइएन त्यो बेलामा। ठिकै छ, सिजन 3मा आउनु लेखेर छ होइन, यहाँसम्म आइपुग्यो।
ओके, जस्तो कतिले चाहिँ तपाईँलाई के पनि भनिराख्नु भएको छ भने च्याम्पियनभित्रको एकदमै खास मान्छे हो सुनिल त भनेर भन्नुहुन्छ कि के हो खास त्यो?
ए अच्छा, अब त्यो खास मान्छे होइन, कन्टेन्ट वाइज चाहिँ खास मान्छे हुनसक्छु होला होइन, त्यो आफ्नो ठाउँमा छ, तर खास मान्छे होइन। जस मेरो प्रतिभा चिनेर नै दाईहरूले, अब विशाल दाईहरूले, अरूहरूले, मेन्टरहरूले पनि सहयोग गर्नुभएको छ। इभन सबैलाई गर्ने इक्वली नै हो। ममा कसरी बढी देखियो चाहिँ मलाई थाहा भएन, सायद ब्याकग्राउन्डले गर्दा पनि होला, पहिल्यैदेखि फिल्म इन्डस्ट्रीमा काम गरेको मान्छे, महाजात्रामा प्रोडक्सन गरिसकेको छ, प्रदीप भट्टराईको मान्छे भन्ने भयो होला, तर त्यस्तो चाहिँ छैन है। हामी त्यो फिल्ममा पनि डिरेक्टर र प्रोडक्सनको त भेटै हुन्न, यो फिल्मको ल्याङ्ग्वेज बुझेको मान्छेलाई चाहिँ थाहा हुन्छ क्या।
हो हो हो
हामी एकदमै रसमा काम गरिरहेको हुन्छौँ, त्यो त अब मेरो रोजीरोटीको लागि पनि थियो भनौँ न होइन, इन्कमको त हेरिन्छ नि त, त्यो पनि भयो। अनि पछि केही होला नि त भनेर नि गरेको हो। अब च्याम्पियनमा सुटमा आउँथ्यो नि, अब प्रदीप दाई एकछिन भेट हुनुहुन्छ, के छ भने सबैलाई के छ के छ तिम्रो ठिक छ, उहाँ जजको सिटमा, हामी कन्टेस्टेन्ट ब्याक स्टेज कि त अगाडि सोफामा, अनि सुटिङ सिधेपछि आफ्नो जहाँ ठाउँमा जाने हो, त्यस्तो हुँदैन। तर चिनजानले पनि एउटा के भयो भन्दाखेरि जजहरूलाई चाहिँ कहाँनिर छोयो होला भन्दाखेरि मेरो फर्स्ट नै मुभीवाला सेट थियो क्या, फिल्म लाइन चाहिँ कस्तो छ नेपालमा भनेर म रिलेटेबल हुन सक्यो होला उनीहरूलाई। अब च्याम्पियनभित्रको खास मान्छे चाहिँ मलाई मान्छेहरूले चाहिँ भन्छन् है, फेरि नभने त्यही केटाहरू पनि जिस्काउँछन्, यो त भित्रको मान्छे भन्ने टाइपको कुरा गर्छन्, तर त्यस्तो चाहिँ एकदमै होइन। त्यो कहाँबाट तपाईँहरूले पनि छुट्याउन सक्नुहुन्छ नि त। जस्तै मैले लेख्ने सेटहरू, मैले प्रेजेन्टेसन दिइरहेकोमा नर्मल दर्शकको मान्छे पनि पाइरहेको हो नि त। मलाई झापाबाट म्यासेज आउँछ क्या, पूर्वबाट, पूर्वेली हामी तपाईँको फ्यान भयौँ भन्छन् क्या। अनि इभन मैले भित्रकै मान्छे भए भए त त्यो खालको रेस्पोन्स आउने थिएन होला नि त, मेरो जोकहरू बिकेर मेरो चिज चिनेर नै मान्छेहरूले भन्नुभयो होला नि त त्यो कुराहरू।
हो हो।
त्यही हो, म भित्रको मान्छे होइन, सबैजनालाई भन्न चाहन्छु म बाहिरकै मान्छे हो होइन। म पनि कम्पिटिसनकैमा छौँ, कम्पिटिसनमै छु, तपाईँहरूकै मायाले नै लाने हो, भित्रको बाहिरको केही फरक पर्दैन यसमा।
ओके, जित्ने लक्ष्य कतिको राख्नु भएको छ?
कन्टेन्ट लक्ष्य त छ, लक्ष्य त छ नै। अब त्यही त हो नि, जित्नको लागि पनि अझै यतिले त पुग्दैन नि त, मैले त अझै बेस्ट दिन पऱ्यो होइन, अझै झाँक्रीभन्दा राम्रो, ट्राफिकभन्दा राम्रो, पुरानो सिजनको भन्दा अझै राम्रो, अहिले भइरहेको कम्पिटिसनभन्दा पनि राम्रो गर्नु पऱ्यो नि त।
पुग्दैन।
मेहनत गर्नुपर्छ, कन्टेन्ट वाइज पनि मेहनत गर्नुपर्छ, भोटिङ वाइज पनि मेहनत गर्नुपर्छ। जित्ने लक्ष्य त छ अभियसली, एउटा जस्ट कम्पिटिसनमा आइसकेपछि म हारेर फर्किन्छु भन्ने सोच कसै पनि हुन्छ जस्तो लाग्दैन मलाई होइन। जहाँसुकै जाओस्, आइडलमा जाओस्, भोइसमा जाओस्, पोइट आइडलमा जाओस्, च्याम्पियन, हामी च्याम्पियनमा छौँ अहिले, जित्नै त आएको हो, एक त दर्शकको माया पाउन आएको हो, माया पाइरहेछौँ, तर जति माथि गयो होइन अब त जित्नु नि पर्छ है भन्ने चाहिँ आउँदो रहेछ, एउटा खालको मोटिभेसन भनौँ न, इनर सेल्फ चाहिँ आउँदो रहेछ।
तर योभन्दा अगाडि जित्नेहरूको त भविष्य त्यति राम्रो सुनिश्चित त छैन नि।
सुनिश्चित छ नै, नदेखिएको होला। त्यसो भरत दाइ नि लास्टै बिजी हुनुहुन्छ होइन, लास्टै बिजी हुनुहुन्छ।
तर कतै देखिनै हुन्न नि प्राय।
जस आइडलको पनि त्यस्तै होइन, अब भोइसको कता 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 हुन्छ, त्यसमा त अब के भन्ने, मैले त्यो अनुभव गरेको छैन, अनि गरेँ भने भनौँ कि भोलि पर्सि म पनि हराएँ, एउटा इन्टरभ्यू त आएको न यसपालि भनेर।
ओके, यदि तपाईँले जित्नुभयो भने होइन, तपाईँको पहिलो शब्द के हुन्छ होला?
जित्नुभयो भने एज अ एकछिनको लागि एक दिन त्यो माहौल सम्झ्यौँ होइन, तपाईँ स्टेजमा हुनुहुन्छ, तपाईँ विनर हुनुभयो, कमेडी च्याम्पियन सिजन 3 ले नयाँ विनर पाएको छ, नयाँ विजेता होइन, तपाईँ कस्तो हुन्छ होला त्यति बेलाको माहौल थोरै सम्झ्यौँ न।
ओहो। सायद अब शब्द निस्किँदा निशब्दै हुन्छ होला जस्तो लाग्छ है मलाई त।
रुनुहुन्छ त्यसो भए?
ठिकानै हुन्न अब त्यो अनुसार कस्तो हुन्छ होला त। अब त्यो जित्यो भने त हाँसु नरहँ एकदम हुन्छ नि, अब भित्रैबाट केही चिजहरू आउँछ होला, त्यो भन्न सकिन्न, त्यो त्यही बेलालाई छोडिदिउँ क्या, त्यो मुमेन्ट त्यही बेला बाँच्छौँ होइन, अहिले पहिले नगर्ने, त्यही बेला बाँच्ने हामी।
एकाएक लाइफ चेन्ज हुन्छ नि होइन त्यति बेला?
त्यो लाइफ त एकदमै चेन्ज नै हुन्छ,
ओके, त्यसपछि
गाडीमा हिँडिन्छ भन्ने।
मैले भन्न लागेको त्यही नै थिएँ। सपना देख्नुहुन्न कुनै कुनै बेला?
नाइ नाइ, सपना चाहिँ देखेको छैन मैले।
गाडी हुन्छ, त्यसपछि नाम हुन्छ, दाम हुन्छ, प्रायः स्टेजहरू म पुरै चढ्छु, त्यसपछि फिल्मको काम आफ्नो छँदैछ, आहा मेरो लाइफ त बिन्दास हुन्छ भन्ने छैन?
छँदैछ सबै छ। होइन छैन, त्यसरी दिवा सपना देखिया भए यहाँसम्म आउने थिएन होला म होइन। जे काम गरिरहेको छु त्यसलाई पर्फेक्टली गर्ने, कर्म गरौँ, फलको आशा नगरौँ, आउँछ आफै आउँछ। मिहिनेत राम्रो छ भने त आउँछ क्या। त्यसमा अब हामीले यस्तो गर्छु उस्तो गर्छु सोच्न थाल्यो भने मेरो कन्टेन्ट त कसले लेखिदिने नि त, कन्टेन्ट पनि लेख्नु पऱ्यो नि त होइन। त्यही भनौँ।
ओके, लाइफ त कमेडी भएको छैन नि तपाईँको? जस्तो कतिपय चाहिँ हामी बाहिर हाँस्ने मान्छे भित्र धेरै रुन्छ अरे भनेर भन्ने, सायद त्यो रियालिटी पनि होला जहाँसम्म लाग्छ। तपाईँ बाहिर धेरै हँसाउनुहुन्छ, फेरि लाइफ नै जोक जस्तो भइरहेको त छैन नि?
हुनसक्छ। छैन छैन, लाइफ जोक जस्तो भएको छैन। अहिले चाहिँ जोक गर्दै भएको हो, जोक चाहिँ भएको छैन। लाइफ रमाइलो छ नि, जिन्दगी रमाइलो छ। अब फ्यामिलीले सपोर्ट गरिरहेछन्, आफ्नो काम आफ्नो ठाउँमा छ, साथीभाइहरूले सपोर्ट गरिराख्नु भएको छ, तपाईँले बोलाइदिनु भएको छ आज होइन। त्यही हो, लाइफ जोक चाहिँ भएको छैन, तर लाइफ जिउँदै जाँदा चाहिँ जोक गर्न मिल्यो नि त, रमाइलो गर्दै। अब हामी रमाइलो इन्भाइरोमेन्टमा बाँच्छौँ। अब कमेडियन भयो भन्दामा जिन्दगी अरूलाई हँसाउँछ आफू नै हाँस्छ भन्ने चाहिँ हुँदैन। सबै दुःख पनि कमेडियनलाई परिरहेको हुन्छ, सुख पनि परिरहेकै हुन्छ।
हो हो हो।
त्यही हो, हामी हाँस्छौँ पनि, हँसाउँछौँ पनि, रुन्छौँ पनि, रुन चाहिँ गाह्रो छ अरूलाई।
ओके, कतिको फ्यामिलीमा अब हामी थोरै अलिकति प्रवेश गरौँ।
त्यही हो।
तपाईँको यतै हो, काठमाडौँबाट नजिकैको ठाउँ तपाईँको होइन, र गाउँमै जन्मे भनेर भन्नुभयो, गाउँ छ र पनि अलिकति फ्यामिली ब्याकग्राउन्डमा जाउँ न, कस्तो खालको परिवारको माहौल छ तपाईँको?
मेरो काठमाडौँ एकदमै नजिक। हजुर।
बुवा आमाले सपोर्ट गर्दै गर्दाखेरि पनि त अलिकति ब्याकग्राउन्डमा जानु पर्दाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ परिवारलाई?
अब मेरो घर चाहिँ काठमाडौँ दक्षिणकाली भइहाल्यो। त्यो मेरो अडिसनमा जोक थियो क्या, दक्षिणकाली काठमाडौँकै हो तर यति टाढा छ नि, घरको झ्यालबाट थुक्यो भने मकवानपुरमा पर्छ भन्ने टाइपको।
हो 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 हो।
दक्षिणकाली त्यही नै छ नि, फेरि मेरो घर पनि त्यही रेन्जमा पर्छ। अनि फ्यामिली ब्याकग्राउन्ड कस्तो भन्दाखेरि हामी मिडल क्लास चाहिँ फ्यामिली हो। जस्तै ड्याडी पनि कृषकै हुनुहुन्छ होइन, मम्मी पनि अब हाउसवाइफ कृषक नै भइहाल्यो। हामी त्यही नर्मल खेती गर्ने खाने, तर हाम्रो चाहिँ अलिकति फरक खेती गर्ने तरिका चाहिँ अलिकति फरक पहिलेदेखि त्यो गर्ने हामी तरकारी व्यावसायिक तरकारी खेती गर्छौँ क्या। अनि मेरो फार्म पनि छ, अर्ग्यानिक कृषि फार्म छ। म भैँसी पालन गर्ने मान्छे हो, गाई पाल्ने, खसी बोका, कुखुरा, हाँस, माछा, टमाटरको टनेलहरू छ होइन।
ओहो।
यस्तो प्योर कृषक हो, तर हामी चाहिँ व्यावसायिक कृषि गर्छौँ अहिले। मेरो दाइ पनि त्यही गर्नुहुन्छ। दाइ पहिला युएई जानुभएको थियो, अनि कोभिड टाइमपछि चाहिँ नेपालै बसेर केही गर्नुपर्छ तालिम लिनुभयो। अनि दाइले ड्याडीले मजाले गरिरहनु भएको छ। म नि फुर्सद भयो भने कहिलेकाहीँ शनिबार गयो भने त्यही भैँसीसँग खेल्ने, कुकुर छन् मेरा दुइटा, कुकुरहरूसँग खेल्ने, कुखुराहरूसँग जिस्किने, बाख्रा बोकाहरूसँग जिस्किने। त्यही भएर मेरो जोकहरू पनि यस्तै यस्तै आउँछ होइन। जस्तै गाउँ रिलेटेड कुराहरू, तरकारी तरकारी गोड्ने, फलफुल टिपेर खाने, त्यही छ। फ्यामिली एकदम मिडल क्लास हाम्रो, त्यो एकदम हाई लेभलको पनि होइन, एकदम तल दयनीय पनि छैन। हामी आफ्नो व्यवसाय गरेर जीविकोपार्जन गरिरहेछौँ, दाइले, ड्याडीले, मम्मीले, मैले, त्यही छ। अझै पहिला त अझै दुई चारजनालाई रोजगार पनि दिएको थियौँ हामीले।
परिवारमा 4 जना हुनुहुन्छ। ए
अहिले चाहिँ अब भाइहरू अब त्यही त हो नि, नेपालमा अलिकति गाह्रो हुन्छ भने विदेश जाने, कहिले के गर्ने गर्नुहुन्छ। अनि अहिले चाहिँ गाउँकै दुई चारजनालाई नै रोजगार दिइरहेछौँ। त्यो चाहिँ कस्तो ज्यालादारी वाइज टाइपमा होइन, त्यस्तो भइरहेछ। व्यावसायिक रूपमा चाहिँ कृषि नै गर्छौँ हामी, कृषकै भनौँ न, प्योर कृषक टाइप हो।
ओके, तपाईँले एउटा जोक गर्नुभएको थियो कि ठ्याक्कै मलाई दिमागमा आयो, मेरो बाबाको लागि चाहिँ हामी भन्दाखेरि पनि घरको गाई भैँसी भैँसी प्यारो छ भनेर भन्ने थियो, त्यो रियालिटी नै हो त्यो?
कुन चाहिँ? भैँसी प्यारो छ। यस्तो बिहान उठ्यो अनि चिया खान लाग्यो, जहाँ जहाँ पानी थाप्दै भैँसीलाई पानी चाहिन्छ, पानी खुवाउनुपर्छ भन्ने कुराहरू हुन्छ नि त होइन।
अँ अँ हो हो।
भैँसीलाई कुडो पका भन्ने हुन्छ नि त, म चिया खाँदैछु मलाई त खाना देऊ न भन्ने टाइपको क्या हुन्छ नि। तर ड्याडीले अब चिया खाँदै गर्न भन्नुहुन्छ, तर जोकमा कसरी लाने त भन्दाखेरि केही त मिलाउनु पऱ्यो नि त। प्रायः मेरो सबै जुन अब ट्राफिक र झाँक्री चाहिँ अब इमेजिनरी र अब्जर्भेसन भयो भने अब किसानको चाहिँ मैले भोगेकै कुराहरू हुन्छ क्या, जस्तै भोगेको कुरा कसरी फनी वेमा भन्ने भन्ने कुराहरू हो। त्यही त हो, अब गोरु भने नि हुन्, बोका भने नि हुन् त निक्लिन्छ कि यस्तो जोकहरू, जस्तै त्यही माहौलमा बाँचिसके पछाडि त्यहीमा हुर्किन्छ। अनि अस्ति एउटा रिल पनि बनाएको थिएँ कि मैले भैँसी बेच्न जाँदैछु तपाईँहरूले भोट हाल्नु भएन भन्ने टाइपको एउटा रिल बनाएको थियो, त्यो पनि भाइरल गएको थियो। अनि त्यस्तै यो के भन्ने अब जस कति कुराहरू वास्तविक पनि हुन्छन्। अनि अब जोक कसरी लेखिन्छ भन्दाखेरि प्लेन नचढेको मान्छेले प्लेनको बारेमा जोक लेख्न सक्छ जस्तो लाग्दैन क्या मलाई। जस्तै my first trip on plane भनेर प्लेनै चढेको छैन भने त कसो गरेर अनुभव गर्ने त?
लाग्दैन हो।
मैले पनि चढेको छैन, म पनि गर्न सक्दिनँ। मैले त कस्तो गर्न सक्छु त? जुन कुरा रिलेटेबल छ, जुन कुरा भोगेको छु त्यही कुराहरू त गर्ने हो नि जोक, त्यसलाई रमाइलो तरिकामा प्रेजेन्ट गर्ने अथवा रमाइलो कुराहरू खोज्ने राख्ने, त्यही नै हो।
परिवारमा कुनै बेला पनि अभावको त्यो महसुस भयो कि भएन स्कुलको लाइफमा अथवा अलिकति?
पहिला चाहिँ भयो, पहिला चाहिँ लास्टै कस्तो भन्दाखेरि ड्याडी जब गर्नुहुन्थ्यो, जब छोड्नुभयो। अब गाउँको परिस्थिति त्यस्तै त हुन्छ नि, अब अलिकति राम्रो भएपछि कस्तो कस्तो भन्ने टाइपको हुन्छ। अनि एक त ड्याडीले दुःख गरेर बोर्डिङ स्कुल पढाउनु भयो होइन, इङ्ग्लिस मिडियम भनौँ न, इङ्ग्लिस मिडियम पढाउनु भयो। अब फी तिर्न नसक्ने होइन, अब ऋण खोज्नु पर्ने त्यही सानो पढाउनलाई पनि दयनीय अवस्था। त मैले चाइल्डहुड चाहिँ मजाले रमाइलो गरेर नै बाँचेँ होइन, दुःख पनि लास्टै भोगेँ है हुन्छ नि। त्यो रमाइलो चाहिँ म चाहिँ फेरि सानो कुरामा म चाहिँ सानो चाँडै रमाइहाल्ने, चाँडै दुःखी भइहाल्ने टाइपको। अभाव त धेरै नै भयो एकताका चाहिँ अभाव अलिक धेरै नै भयो। अहिले चाहिँ छैन, अहिले अभाव छैन अहिले। अब हामी पनि कमाउन थाल्यौँ, आफ्नो पेसा गर्न थाल्यौँ भएर होला होइन।
ओके।
ड्याडीले पनि धेरै नै दुःख गर्नुभयो सानो बेलामा हामीलाई लास्टै भनौँ न। अब गरियो गाउँमा भएपछि अलिकति गाह्रै हुन्छ, स्टेबल जबहरू नभएपछि।
ओहो।
अब फार्मिङको आधारमा त्यो बेला व्यावसायिक अब आम्दानीको हिसाबले तरकारी खेतीहरू पनि थिएन, जस्तै अब मकै लाउने, धान लाउने, त्यही त हो नि, के भन्ने अब सिजनल खेती गर्ने, तर त्यो खाना लाउनलाई ठिक्क, लाउनलाई त पुग्दैन, खानालाई लाउनलाई अर्को दुःख गर्नु पर्थ्यो।
ओहो।
त्यही ज्याला मजदुरी गरेर यताउता म मेलापात पनि हिँड्थेँ कि पहिला, ए स्कुल सिद्धिएपछि मेलापात।
ए,
दाइले त झन् धेरै गर्नुभएको छ होइन, दाइले चाहिँ
धेरै जस्तो के काम गरेको अनुभव छ?
त्यही अब डल्ला फोर्ने, अनि त्यस पछाडि यो धान काट्ने, धान चुट्ने होइन, मकै भाँच्ने, मकै त्यो काँक्रो लगाउँछन् हामीले, काँक्रोतिर धागो हाल्ने, घारा हाल्ने, यस्तो कामहरू धेरै गरेँ।
ए अँ।
फलफुल टिप्न जाने, आलु पखडा हुन्छ, नासपाती हुन्छ, काँक्रो लप्सी झार्ने, लप्सी टिप्ने, गाउँको काम त धेरै नै गरियो।
ओके, चोर्नुमा चाहिँ कतिको माहिर हुनुहुन्थ्यो?
चोर्नमा चाहिँ गाह्रै नै, म चोर्न चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि जस्तै काँक्रो चाहिँ चोरिन्थ्यो, आफ्नो बारीको काँक्रोभन्दा अर्काको बारी, आफ्नो बारीमा सर्लक्क परेको राम्रो काँक्रो छ भन्दा हुन्थ्यो भने अर्काको बारी चाहिँ खायो भने झन् मिठो लाग्ने त्यो हुन्थ्यो।
ए गाह्रै? अँ, मिठो लाग्ने हो।
तर अरू त्यस्तो त्यो बाहेक चाहिँ गरिएन है जिन्दगीमा।
बालापन भनेपछि अलिकति गाउँले शैलीमै बित्यो, अहिले पनि गाउँ नै हो होइन, र पनि त्यति धेरै अभाव पनि भएन, त्यति धेरै मतलब अलिकति राम्रो टाइपको पनि ओहो वाउ भन्ने पनि भएन होइन, नर्मल तरिकाले नै बित्यो।
गाउँले शैलीमा भएन, नर्मलै भयो। जस छैन नि भन्न नि भएन, छ नै है यो पनि छ भने जस भोलिको लागि ढुक्कसँग बाँचिएन भनौँ न, आजको लागि ढुक्कसँग बाँच्यो, भोलिको लागि भोलि दुःख गर्नुपर्छ भन्ने चाहिँ थाहा थियो कि त्यो टाइपको भयो।
ओके, सानोमा के सपना सजाउनुहुन्थ्यो तपाईँले आफ्नो लाइफको बारेमा? जस्तो बच्चाहरू अहिले 5-6 कक्षाको बच्चाहरूलाई हामीले सोध्यौँ भने के बन्छौ बाबु अथवा के बन्छौ नानी भनेर भन्यो भने डक्टर बन्छु, पाइलट बन्छु भन्ने खालको त्यो प्रतिक्रियाहरू अहिले हामी सुन्न पाउँछौँ कि तपाईँको लेभलको बेलामा चाहिँ तपाईँको चाहिँ के थियो सपना?
मलाई चाहिँ कस्तो थियो भन्दाखेरि सानो बेलामा त जे देख्यो त्यही बनिरहर हुन्छ नि।
हो
एउटा बाटो खन्दै डोजर आउँथ्यो, म अब डोजर चलाउने ड्राइभर बन्छु भन्ने पनि भनिन्थ्यो क्या, भने पनि मैले कतिचोटि।
हो
तर बिस्तारै म 6-7तिर पुगेपछि चाहिँ एउटा एनुअल प्रोग्राम हुन्छ कि स्कुलमा, जस्तै टिचर्स डेमा अनि दसैँ तिहारमा हुन्छ, त्यो बेला चाहिँ एउटा नाटक गर्न मन लाग्यो म आफैलाई पनि।
हो
अनि मैले डिरेक्सन गरेर एउटा नाटक बनाएको थिएँ, राम्रो फिडब्याक आयो टिचरहरूबाट। अनि त्यसपछि चाहिँ रेगुलर प्रोग्राम भयो भने सुनिल खड्का ल एउटा ड्रामा लेख, अनि आफै लेख्ने कि आफै लेख्ने। अनि कलाकारितामा चाहिँ सानैदेखि रुचि मलाई, अनि एक्टर बन्छु भन्ने थियो, कमेडियन चाहिँ अब त्यो मेरी भाषा त्यस्तो सधैँ हेरेँ नि कमेडियन नै बन्छु भन्ने थियो, सिरियल खेल्छु भन्ने थियो सुरुमा चाहिँ। तर पछि हुँदै गर्दाखेरि अब यहाँ आएर भोग्दै गर्दाखेरि त प्रोसेस त धेरै लामो छ नि त, आफू पनि निखारिन पऱ्यो भनेर सिक्नतिर लागेँ।
हो हो।
यो सानैदेखि नै मलाई एक्टर चाहिँ कलाकार चाहिँ बन्नु थियो, एउटा कलाकार नै बन्नु थियो।
त्यसो भए तपाईँको आजको दिनमा फेभरेट कलाकार को हो त?
कस्तो नेपालमै फेभरेट बेस्टमा त अब हाँस्य व्यङ्ग्यमा त महजोडी नै हुन् होइन।
नेपालमै?
म हरिबहादुर मदनबहादुर हेरेर हुर्केको, अब 15 गते त्यो फिल्महरू थियो नि त उहाँहरूको त्यही हेरेर हेरेको। हास्य व्यङ्ग्यमा चाहिँ महजोडीलाई नै मान्छु म। महाजात्रामा काम पनि गर्ने म के मौका पाएँ मैले हरिबहादुर के अरे हरिवंश आचार्यज्यूसँग, त्यो मजा लाग्छ मलाई। उहाँहरूलाई म जुन मान सम्मान दिएँ, जुन टिभीमा हेर्थेँ पहिला, अहिले उहाँहरूसँगै काम गर्नु पाउँदा उहाँहरूबाट फिडब्याक लिँदाखेरि मजा लाग्छ मलाई।
ओके, कमेडी छोडेर नेपालको एक्टर चाहिँ यो व्यक्ति चाहिँ हो है, उहाँले चाहिँ एकदमै लिड गर्न सक्नुहुन्छ अबको अझै 10 वर्ष भन्ने कोही हुनुहुन्छ तपाईँको नजरमा?
छन् विपिन कार्की र सौगात मल्ल चाहिँ भेरिएसनको आधारमा चाहिँ मलाई भब्बालै लाग्छ, गरिदिन्छन् दाइहरूले जे दिए पनि काम चाहिँ एक्टिङ चाहिँ गरिदिन्छन् जस्तो लाग्छ क्या। अब त्यो आफूले पनि हेऱ्यो नि त थिएटरमा, मैले त विपिन कार्की दाईको त नाटक पनि दुई तिनवटा हेरेँ मैले थिएटरमा, लाइभ नै हेरेँ होइन। हरियो ढुङ्गा भन्ने एउटा नाटक थियो। अनि महाजात्रामा काम गर्दाखेरि पनि त्यो पङ्क्चुअलिटी दाईको, त्यो सिरियसनेस क्यारेक्टरप्रति, दाईसँग यति बोल्न डर लाग्ने कि दाई क्यारेक्टरमा हिँडिरहेको कि जस्तो लाग्थ्यो कि मलाई चाहिँ होइन।
ओहो।
दाई त्यसरी नै त्यो सिरियस हुनुहुन्थ्यो कि आफ्नो क्यारेक्टरमा, त्यो हाम्रो के अरे फणिन्द्र भन्ने क्यारेक्टरमा चाहिँ हिँड्ने स्टाइल पनि त्यही बिस्तारै हिँड्नुहुन्थ्यो। सेटमा आइसके पछाडि आउनुभयो एकछिन चिलमा गफ गर्नुभयो, त्यसपछि ड्रेसेस लगाएपछि मेकअप गरेपछि दाई क्यारेक्टरमै बस्ने जस्तो टाइपको क्या। अनि मलाई विपिन दाई सौगात दाईमा लाग्छ दाईहरू त हुँदै हुनुहुन्छ, उहाँले पनि दामी नै गर्नुभएको छ। अनि हाम्रो प्रवीण खतिवडा दाई पनि बब्बाल लाग्छ मलाई अहिले।
ओके, अहिले पछिल्लो समय उहाँको पनि राम्रो छ चर्चा।
अहिले मनसारामा पनि हुनुहुन्छ। पण्डित बाजेको लोरी गर्नुभयो पहिला, त्यसमा लुटमा पनि सानो भयो भने बब्बाल क्यारेक्टर थियो दाईको, राम्रो लाग्छ मलाई सबैजना।
ओके, जस्तो तपाईँको स्ट्रगलको टाइम चाहिँ कसरी सम्झिनुहुन्छ यो कला क्षेत्रको चाहिँ? जस्तो हामीले चाहिँ कसरी मूल्याङ्कन गर्छौँ भने दर्शक श्रोताले चाहिँ वात्तै अब तपाईँ च्याम्पियनबाट आउनुभएको छ, च्याम्पियनमा देखिराख्नु भएको छ, तर योभन्दा अगाडि पनि त स्ट्रगल त धेरै गर्नु परेको छ नि त सुनिल खड्काले होइन?
अँ अँ
सबै चिज देखाउन पनि मिल्दैन होइन, देखाएका चिजहरू सबै भन्न पनि मिल्दैन।
अँ त्यही त,
त्यो भएको भएर यो स्ट्रगल चाहिँ ठ्याक्कै कति जति वर्ष भएछ अनि कसरी सम्झिनुहुन्छ यो स्ट्रगलको, यो कला क्षेत्रको स्ट्रगललाई चाहिँ?
त्यही त। मेरो मैले चाहिँ के 72 सालमै होला सायद, भुइँचालो पछाडि अलिकति नाकाबन्दी नै भयो, त्यस पछाडि 72को अन्तिमतिर चाहिँ सिरियलहरू आउँथ्यो टिभीमा होइन, अनि सिरियलहरूमा चाहिँ जाउँ जस्तो लाग्ने कि। अनि त्यो बेला के जमाना भन्ने सिरियल पनि आउँथ्यो, अनि फोन गरेर जान्थेँ कि म उहाँ पाली भएर साँखुमा सुटिङ हुन्थ्यो दक्षिणकालीबाट, उहाँ एकदम इस्ट वेस्ट भने जस्तो हो क्या।
हो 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 हो।
अनि कुर्थेँ 2-4 हप्ता पालै नआउने क्या, गर्छौँ भाइ गर्छौँ भन्ने पालै नआउने, सामानहरू बोकिदिने होइन, दाइहरूलाई फकाउन खोज्ने।
हो
अनि एउटा सानो रोल आयो 7-8 वर्षै अगाडि होला, सानो रोल गरेँ। अब त्यो बेला गाउँमा ओहो नेपाल टेलिभिजनमा आइसक्यो छोरो भन्ने टाइपको हुन्थ्यो, तैपनि केही नहुने नि त। अनि त्यसपछि म सिक्नु पर्दो रहेछ है भन्ने एउटा फिल भयो, जस चाँडै नै भयो जस्तो लाग्यो मलाई चाहिँ।
हो
अनि म एक्टर स्टुडियो गएँ, अनुप बराल सरसँग 3 महिनाको एक्टिङ कोर्स लिएँ। त्यसपछि थिएटरहरू गर्न थालेँ। अब थिएटरको लाइफ त गाह्रै नै छ एक हिसाबले, पैसा हुँदैन तपाईँलाई होइन, अब चल्न बस्न नि गाह्रो हुन्छ सुरु सुरुमा, अब पछि नै गऱ्यो भने त राम्रो हुन्छ। स्ट्रगल धेरै नै गरियो। अब स्टेज चढ्न पनि स्ट्रगल हुन्थ्यो, एक त स्ट्यान्डअप नै गर्ने भएर महोत्सव गाउँतिर महोत्सव आयो, कलेजहरूको प्रोग्राम भयो भने है गरौँ न चान्स देऊ न भन्ने हुन्थ्यो। अनि त्यस पछाडि बिस्तारै म फिल्ममा छिरेँ, क्राउडबाट। क्राउडमा चाहिँ क्याप्टेन फिल्महरू सुटिङ हुन्थ्यो पहिला, अनि क्राउडमा जाने, अनि अर्को के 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 मैले त याद छु त्यो हिसाबै भएन क्या। अब यस्तो ल्याङल्याङ हुने नि, 500 1000 रुपियाँ दिन्छु भनेर बोलाउने, पैसा दिने बेला किचिच गरिदिने क्या। 3 दिन उभाइदिएँ घाममा, क्राउडमा गएपछि 3 दिन उभाइदियो, चिया बिस्कुट खायो, फेरि क्राउडलाई हेपिदिने होइन, त्यो बेला त हेपिदिने, हामीले त अहिले गर्दैनौँ नि त, हामी त बुझ्यौँ नि त, क्राउडलाई हेपिदिने, ए क्राउडमा आएको यार 500को मान्छे यार भनिदिने, अब 700 भनिदिने।
ओहो। अह। ओहो।
अनि बिचबिचमा एकजनाको धेरै नै लिँदो रहेछ नि, हामीलाई दिने भनेको 500 जति हो। 3 दिन उभाएर कहिले 1000 रुपियाँ दिने, कहिले 500 रुपियाँमा टारिदिने।
ओहो।
मैले क्राउड धेरै नै गरेँ। त्यो क्याप्टेनमा चाहिँ त्यो अनुहारै आएको भएर चाहिँ मलाई याद भएको होइन।
अँ।
अनि त्यो दशरथ रङ्गा के अरे यो हाम्रो आर्मी क्याम्पको उसमा गरेको थियौँ। अनि क्राउडमा धेरै नै गरेँ मैले, क्राउडमा धेरै काम गरेँ। त्यस पछाडि बिस्तारै एउटा नाटक गरिरहेको थिएँ, अनि एउटा सिरिजको कुरा आयो, हाम्रो क्राइम फाइल्स भन्ने कान्तिपुरमा सिरिज हुन्थ्यो। यो चाहिँ लकडाउनभन्दा अगाडि, लकडाउनको बिचको लकडाउनमा, त्यसमा एउटा दिदीले सरिता भुजेल भन्ने दिदीले चाहिँ मलाई क्राउडमा सम्झिनु भयो।
उहुँ,
क्राउड भनेको एउटा सानो राम्रो रोल छ, यस क्राउडभन्दा माथिल्लो लेभलको हो नि त। अनि अडिसन दिन गएँ, अनि त्यहाँ दाईहरू भेट भयो, अनिल दाईहरू भेट भयो, रूपक दाईहरू भेट भयो। अनि दाईहरूले चाहिँ जस प्रतिभा देख्नुभयो होला।
उहुँ।
त्यसपछि एउटा सानो रोल गरेको थिएँ, त्यसपछि चाहिँ बिस्तारै बढ्दै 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 नै गयो क्या। 20वटा एपिसोडमा मैले 5-6वटा त मेजर क्यारेक्टरै गरेँ होला क्या त्यसमा।
ओहो।
अनि कास्टिङ डिरेक्टर पनि भएँ म त्यस पछाडि। अनि तराईमा गएर सुटिङ गऱ्यो, ट्राभल हुन थाल्यो जिन्दगीमा होइन, अनि रमाइलो हुन थाल्यो।
उहुँ।
त्यस पछाडि अनि सर्ट मुभीहरूमा प्रडक्सन गर्न थालेँ, सानो रोल पनि पाइन्छ कि भन्ने आशमा हुन्छ नि त। मैले त प्रडक्सन गर्ने अथवा काम गर्ने, एडी गर्ने भनेकै रोलको आश न हो, अनुहार देखाउन पाइन्छ नि भन्ने।
हो।
अनि सर्ट मुभीहरू पनि धेरै नै गरेँ, डिरेक्सन कोर्सहरू पनि पढेँ, जो स्किल पनि बढाउँदै लगिरहेको थिएँ कि जति पनि दुःख भए पनि। अनि गर्दै गरेँ, कास्टिङहरू पनि मैले धेरै सिरिजहरूमा गरेँ। अनि क्राइम पेट्रोल भन्ने नेपालमा आउँदाखेरि नि दुईवटा एपिसोड चाहिँ गरेको थिएँ मैले, अनि गरेको थिएँ।
ए, क्राम पेट्रोल।
क्राइम पेट्रोलमा हाम्रो ग्यालेक्सी बोकेमा आउँथ्यो होइन, त्यो क्राइम पेट्रोलमा नि गरेँ।
उहुँ।
अनि त्यस पछाडि बिस्तारै बिस्तारै दिमाग खराबमा गरेको मैले मुभीमा सबैभन्दा राम्रो रोल भनेको दिमाग खराबमा गरेको, जम्मा एक सिन छ फेरि होइन, एक सिन छ, पत्रकारको रोल हो।
अँ।
मेयर साहबसँग चाहिँ अर्पण थापा दाईसँग चाहिँ त्यो स्क्रिन सेयर गर्ने मौका पाएँ त्यो बेला भनौँ न।
उहुँ।
2 सिन जति छ, एउटा सिन चाहिँ राम्रो नै छ, त्यो 1 on 1 talk गरेको, प्रश्न सोध्ने जवाब दिने टाइपको थियो, प्रेस मिट टाइपमा। अनि त्यस पछाडि महाजात्राको प्रोडक्सन गरेँ। अनि त्यही हो बिस्तारै बिस्तारै त्यसपछि अहिले च्याम्पियनमा महाजात्राको प्रोडक्सन गर्नुभन्दा
त्यसपछि च्याम्पियनमा प्रवेश भइहाल्यो। कसको आइडिया थियो खासमा च्याम्पियनको चाहिँ? तपाईँ आफ्नै हो कि अलिकति साथीभाइको सर्कलले पनि अब चाहिँ तिमी च्याम्पियनमा जानुपर्छ भन्ने खालको थियो?
अनि यस्तो कमेडी क्षेत्र चाहिँ स्ट्यान्डअप चाहिँ मैले लगभग लगभग छोडिसकेको अवस्था थियो। जो सिजन 1मा म दर्शक थिएँ, दाइहरूलाई सपोर्ट गरेँ, त्यसपछि भ्याइएन।
उहुँ,
अब त एक हिसाबले त करियर अलिकति उठिसकेको थियो नि त। अनि त्यही पनि मनको रहर न हो नि त, एकचोटि हाँस्य व्यङ्ग्य त मनको रहरै हो नि त।
उहुँ।
अनि फेसबुकमा आइरहेको रहेछ क्या अब। अनि एकजना सन्तोष थापा भन्ने हुनुहुन्छ, सिजन 2को हाम्रो सेकेन्ड रनर अप, अनि उहाँसँग चाहिँ एउटा नाटकमा काम गर्ने मौका पाएको थिएँ।
ए।
अनि कुरा गर्दै जाँदाखेरि सिजन 3 नि गर नि त, तिमीमा प्रतिभा त रहेछ भन्ने कुरा गर्नुभयो दादाले। ल हुन्छ let's try नि त भनेर।
उहुँ,
अनि त्यो बेला एउटा सर्ट मुभी सुटिङ गर्दै थिएँ म। अनि प्रि जजिङ हुन्छ च्याम्पियनको भनेर फोन आयो, डिजिटल पठाइसकेको थिएँ, सिलेक्ट भइसकेको थिएँ डिजिटलबाट।
उहुँ,
फोन आयो, ल म त बिजी थिएँ, ल त्यही पनि टाइम मिलाउँछु, एउटा रहर हो भनेर गएँ।
आएँ, प्रि जजिङ राम्रै भयो, वान अफ the best नै भयो। अब अलिअलि बिग्रिएको थियो, पछि राम्रो भयो। अनि अडिसन बोलाउनु भयो। अडिसनमा चाहिँ माझ त सुटिङ भएको थिएन, माझातबाट मलाई कुरा गरिसक्नु भएको थियो रूपक दाइले होइन। अनि रूपक दाइले कुरा गरिसक्नु भएको थियो, मैले त च्याम्पियन छ, म भ्याउँदिनँ होला दादा, म फोकस चाहिँ च्याम्पियनमा हुन्छु भनेको। ल ओके ठिक छ, तर च्याम्पियन अलिक ढिला हुने केही हुने भयो भने चाहिँ गर न भन्नुभयो। ल ठिक छ भनेर अनि अडिसन पनि सिलेक्ट भएँ। अडिसन चाहिँ अलिकति बिग्रिएको थियो, अब त्यो कहाँ मासमा गरिरहेको, चारजना जजको अगाडि होइन, गएर बोलेको, एकजना नाच्दिएपछि त टेन्सन हुने कि ल बिगेन क्या मेरो चिजहरू भनेर सेलेक्सन भयो। त्यस पछाडि यात्रा एकदमै बबाले भयो। त्यस अडिसनपछि नि मैले महाजात्रा मुभी कम्प्लिटली प्रडक्सन सिद्धाएर अनि अलिक अझै 2-3 हप्ता ग्याप बसेर बल्ल सुटिङ हुन थालेको हो च्याम्पियनको। अनि जस मनको रहर इच्छा एउटा पुरा हुँदैछ आजकल।
ओके, तपाईँको स्वभाव चाहिँ कस्तो हो?
मेरो स्वभाव
आफैले आफूलाई जज गर्नु पर्दाखेरि चाहिँ म यस्तो खालको चाहिँ छु है भन्ने छ त्यस्तो?
म एक्लै हुँदाखेरि एकदम इन्ट्रोभर्ट हो, खतरा इन्ट्रोभर्ट भन्दा बोल्ने साथी पनि नभएर होला।
ए
तपाईँले अघि नै भेट्दाखेरि भन्नुभयो म सिरियस नै हुन्छु प्रायः, म हँसी मजाक गर्ने यताउता चाहिँ गर्दिनँ एक्लै हुँदाखेरि अथवा कुनै प्रोफेसनल कामहरूमा म सिरियस नै हुन्छु म्याक्सिमम्। तर मसँग मान्छे खुल्यो भने चाहिँ उसले खत्रै रोस्ट आउनुपर्छ मबाट होइन। खुल्यो मसँग क्लोज भयो भने खत्रै रमाइलो चाहिँ खत्रै रमाइलो गर्छु म, तर त्यो एउटा मन मिल्नु पर्दो रहेछ क्या। तर म्याक्सिमम् टाइम चाहिँ म सिरियस सोचमै हराइरहेको हुन्छु जस्तो लाग्छ मलाई चाहिँ।
ओके
कन्टेन्टहरूको कुराहरू, लाइफको कुराहरू सोचमै हराइरहेको हुन्छु जस्तो लाग्छ मलाई।
ओके, हुन त मैले छोरी मान्छेलाई जिम्मेवारी हुँदैन भनेर भन्न खोजेको होइन, झन् छोराभन्दा छोरी नै हुन्छ, तर अलिकति बढी जिम्मेवारी पनि हो तपाईँमा?
एकदमै यो चाहिँ कसरी सिकायो भन्दाखेरि जुन फ्यामिली कुरा भयो नि त, यो कुराहरूले जस्तै ड्याडीले गर्नु जति दुःख गर्नुभयो दाइले पनि गर्नुभयो, तर जिम्मेवार चाहिँ कस्तो हुन्छ भन्दाखेरि कान्छो भए पनि जिम्मेवारी चाहिँ धेरै नै भोगे जस्तो लाग्छ है मलाई चाहिँ। जस्तै काम कसरी सिद्धाउने, कसरी सुख दिने परिवारलाई, यो कुराले चाहिँ व्यवहारिक बनायो जस्तो लाग्छ मलाई। भन्नुहुन्छ दाइहरू त सानो उमेरमा कस्तो म्याच्योर भएको मान्छे भन्छ हुन्छ क्या, साथीभाइले भन्छ ए कस्तो बुढो पाका जस्तो कुरा गर्छ भने, जिन्दगी बाँचिसके जस्तो कि अब फुर्काइरहेको छ कि बिल्ला हानिरहेको छ थाहा नहुने। जे होस् मलाई भन्नुहुन्छ, अब मैले चाहिँ त्यस्तो फिल गर्छु कहिले कहिले गर्दिनँ भने मजाक नै गर्छु धेरै, तर काममा चाहिँ एकदमै सिरियस हो। जस्तै त्यही काममा सिरियसनेस भएर नै मलाई दाइहरूले नै हेल्प गर्नुभयो होला होइन, अगाडि बढाउनलाई। फिल्ममा पनि रूपक दाइले, अनिल दाइहरूले होइन, फिरोज दाइहरूले चाहिँ मलाई सपोर्ट गर्नुहुन्छ क्या। जस्तै म गर्छु भनेपछि मैले गरिदिएँ कि त्यति हो, मलाई जिम्मेवारी दिएपछि सिद्धियो, ढुक्क भएर बस्नुहुन्छ दाइहरू, त्यतिसम्म चाहिँ जिम्मेवार छु म एकदमै एकदमै।
ओके, अब अनम्यारिडै हुनुहुन्छ तपाईँ, थाहा छ, र पनि कोही हुनुहुन्छ मिङ्गल त होइन के हो?
होइन त्यो यस्तो काममा यति फोकस भयो कि यो बारेमा सोच्नै पाइएन क्या।
होइन, त्यो भन्ने फेरि सबैले यही नै हो।
मैले नि त्यही भने।
कतिको आउँदो रहेछ प्रपोजहरू? धेरैले भन्नुहुन्छ नि।
प्रपोज त आएको छैन मलाई।
ए आएकै छैन?
एकदम क्लोज साथीहरू त हुनुहुन्छ, केटी साथीहरू क्लोज नै हुनुहुन्छ, तर रिलेसनसिप चाहिँ त्यस्तो सोचिसकेको छैन अहिले नै। अनि कस्तो हुन्छ भन्दाखेरि रिलेसनसिपमा बसी टाइम दिनुपर्छ जस्तो लाग्छ कि मलाई। जस्तै कोहीसँग रिलेसनमा बस्यो भने चाहिँ टाइम दिनुपर्छ, त्यो चाहिँ म चाहिँ अलिकति गाह्रै पर्छ है। किन भन्दाखेरि हामी फोकस अरू कुरामा भइरहेछौँ हो, अब ह्याङआउट गर्ने गफ गर्ने टाइम त हुँदैन क्या, कहिले त मिल्दै मिल्दैन। कहिले सुटिङ 11 बजी सिद्धिन्छ, जस्तै महाजात्रा गर्दाखेरि हामीले 12 बजी प्याकअप हुने कि, भोलि बिहान सेटमा 6 बजी जानुपर्छ।
ओहो,
अब म हिसाब किताब गर्नु कि भोलिको सेड्युल मिलाउनु कि केटीसँग गर्लफ्रेन्डसँग गफ गरेर बस्नु कि, त्यो टाइम म्यानेजमेन्टले गर्दाखेरि नै होला सायद यो कुराबाट अलिकति टाढा भएको म।
भनेपछि ब्रेकअपको पीडा छ तपाईँलाई? तपाईँको कुरा अनुसार टाइम दिन नसकेर छुटेको भन्ने खालको कुरा गर्नुभयो।
होइन, त्यो गफ गर्ने साथीहरू पनि टाढा भयो भनौँ न। कहिलेकाहीँ 12 बजीसम्म च्याट गर्ने मान्छेहरू अब मान्छे म एभाइलेबल नभएर हराए, त्यो भनौँ।
ठुलो भइस् भनेर भन्ने खालका मेसेजहरू कतिको आउँछन् साथीभाइबाट?
आउँदैनन् अब चाहिँ आउँछ कि मलाई थाहा छैन नै, म त्यो ठुलो बनी ममा प्रवृत्ति छैन, म जसको म्यासेज पनि रिप्लाई गरिरहेको हुन्छु।
अब चाहिँ ए आउँदैन?
फ्रेन्ड रिक्वेस्ट आयो भने जेन्युन एकाउन्ट छ भने एकाउन्ट चाहिँ एकचोटि हेरिन्छ, फेरि फेक एकाउन्ट पनि टन्नै आउँछ नि त।
हो हो हो
अनि म्युचुअल फ्रेन्ड छ अथवा त्यो प्रोफाइलहरू छ के छ भने चाहिँ म एक्सेप्ट चाहिँ गरिरहेकै हुन्छु। मलाई ठुलो भइसक्यो अब त च्याम्पियन गरी ठुलो भएपछि मलाई चाहिँ अहिलेसम्म मैले भोग्नु परेको छैन, भोग्नु पनि नपरोस्। जहाँ भयो नि मलाई त चाहिने भोलि पर्सि त्यही साथीभाइ हो, त्यही आफन्त हो, त्यही परिवार हो होइन, त्यही सपोर्ट गर्ने साथीहरू हो।
हो हो हो।
म त्यो ठुलो भइस् म त्यो गर्दिनँ, म रिप्लाई गर्ने ठाउँमा रिप्लाई गर्न भ्याइरहेकै हुन्छु, ट्याग गरेको कुरामा रेस्पोन्स गरिरहेकै हुन्छु, कमेन्टहरू एकदमै रिप्लाई गरिरहेको हुन्छु। मलाई बनाउने नै उहाँहरूले हो भने चाहिँ म उहाँहरूसँग कनेक्ट हुनुपर्छ जस्तो लाग्छ क्या मलाई। त्यही भएर मैले सक्दो गरिरहेकै छु।
ओके, तपाईँ एउटा थिएटरको आर्टिस्ट भएको हिसाबले तपाईँ स्टेज चुज गर्नुहुन्छ कि फिल्म चुज गर्नुहुन्छ त अबको दिनमा?
हजुर। अबको दिनमा होइन, एकचोटि स्टेज नै ट्राई गर्ने, जो बेस्ट भइरहेछ नि त स्टेज नै गर्ने, केही हदसम्म चाहिँ स्टेज नै गर्ने, त्यस पछाडि अफर आयो भने फिल्ममा चाहिँ नै भन्दै भन्दिनँ। सधैँ चाहन्न आफैले गरिरहेको कुराहरू हो।
किनभने आफैले गरिराखेको काम पनि। ओके
मेकिङमा नि इन्ट्रेस्ट छ, बिस्तारै गर्ने।
जिन्दगी लामो छ नि, म सानै कलिली छु नि छैन र, जिन्दगी लामो छ नि।
त्यो तपाईँमा मात्रै सीमित होला सायद। ओके, कार्यक्रमको अन्तिम अन्तिम बसाइमा पनि छौँ। अन्तिममा एउटा जोक सुन्नुपर्छ जस्तो लागिरहेछ मलाई, किनभने भर्खरै लास्ट टाइमको झाँक्रीवाला जुनसुकै एउटा रोस्ट हान्नु भए पनि हुन्छ, किनभने सबै 101 नै रहेको थियो, एकदमै व्यङ्ग्यवाला नै थियो।
ओहो, हजुर हजुर।
त्यो भएको भएर एउटा हामी जोक सुन्छौँ, त्यसपछि।
ल, झाँक्रीवाला चाहिँ के थियो भन्दाखेरि म झाँक्रीमा चाहिँ एकजना मान्छे केटा आयो कि, अनि झाँक्री बा झाँक्री बा मैले 10 चोटि डिबी भरिसकेँ अहिलेसम्म नि परेन, के भयो हेरिदिनुहोस् भनेको। अनि कामदै अब 3 चोटि भर 13 चोटि हुन्छ अनि हाम्रो लेभल मिल्छ अनि बसेर गफ गरौँ भनेको कि। झाँक्री भएर पनि बेरोजगार छ, डिबी भएर बसिरहेको छ भन्नु खोजेँ मैले होइन, त्यो थियो। अनि एउटा बच्चा देखाउन आयो कि ममा, अनि बच्चाहरूले पनि विश्वास गर्छन्, झाँक्री बा झाँक्री बा म बेलुका सुत्ने बेलामा ड्याडी मम्मीको बिचमा हुन्छु, बिहान उठेर सधैँ छेउमा हुन्छु, यो कस्तो रोग लाग्यो हो भनेर सोध्यो।
ओके।
अनि मैले यो रोग होइन बाबु, यो तयारी हो भने। अनि के को तयारी झाँक्री बा भनेको, तिम्रो अंश बाँड्ने तयारी हुँदैछ बाबु भन्थे उसले।
ओके।
यही टाइपहरूको थियो।
जस्तो तपाईँले हुन त अन्तिममा छौँ, एउटै मात्र प्रश्न मैले गरिहालेँ। जस्तो ठुल्ठुलो नेताहरूको अलिकति उहाँहरूलाई चाहिँ रोस्ट हान्दै गर्दाखेरि चाहिँ कुनै कुनै बेला चाहिँ कतिले भन्नुहुन्छ क्या धम्की आउने उहाँहरूको पिएसम्मबाट भन्ने खालका कुराहरू चाहिँ धेरै हामीले सुन्छौँ।
हजुर हजुर।
तपाईँले ठुल्ठुला नेताहरूलाई पनि एकदमै उडाउनु भएको छ, इभन हाम्रो गृहमन्त्री रवि लामिछानेज्यूलाई पनि तपाईँले छोड्नु पनि भएको छैन। जे हो त्यही यथार्थ तपाईँले भन्दै गर्दाखेरि कतिवटा धम्कीहरू चाहिँ आएको छ कि छैन?
छैन छैन, अहिलेसम्म आएको छैन मलाई। जस्तै धम्की कस्तो दिन्छ जस्तो लाग्छ भन्दाखेरि जो चुकेको छ उसले चाहिँ धम्की दिन्छ जस्तो लाग्छ क्या मलाई।
हो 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 हो।
मैले जसलाई छाने उहाँहरू चुक्नु भएको छ अहिलेसम्म, त्यही भएर धम्की आएको छैन मलाई, त्यही भनौँ।
ओके, अन्तिममा अब भोटको दिन पनि नजिकै छ, कसरी अपिल गर्नुहुन्छ भोटको दर्शकहरूलाई अहिलेबाट नै?
हजुर हजुर। क्यामेरा हेरेर भनौँ कि यता हेरेर भनौँ?
ए जता हेरेर भन्दा पनि हुन्छ।
नमस्ते सबैजनालाई, म सुनिल खड्का। अहिले टप 5मा छु, तर वाइल्ड कार्ड पछि चाहिँ यो टप 7 हुन्छ। अनि यो राउन्डमा मलाई भोट पर्दैन, यो हप्ता पर्दैन, आजै अनियर हुन्छ होइन।
ओहो, आज
यो राउन्डमा चाहिँ मलाई भोट पर्दैन, तर अब टप 7बाट चाहिँ अगाडि देख्न चाहनुहुन्छ भने म पनि मेरो बेस्ट दिन्छु पिओआर पाउनको लागि, सेभ हुनको लागि। तर पिओआर पाइएन र सेभ भइएन भने चाहिँ तपाईँहरूले खल्ती एप डाउनलोड गरेर त्यहाँ कमेडी च्याम्पियन भन्ने आउँछ, त्यसमा चाहिँ फोटोसहितको हुन्छ, 329 भोटिङ कोड छ, सुनिल खड्का देखेपछि भोट गर्न सक्नुहुन्छ। अनि भोटिङ लाइन चाहिँ हरेक बिहिबार राति 9 बजेदेखि सोमबार दिउँसो 12 बजीसम्म खुल्छ। फ्री भोट तिनवटा छ, तिनवटा फ्री भोट गर्न सक्नुहुन्छ र पेड भोट त आफूले मन लाग्दै गर्न सक्नुहुन्छ। र विदेशमा बस्नुभएको साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि khalti.comबाट चाहिँ भोट ग्लोबल्ली भन्ने अप्सन आउँछ। khalti.comमा गइसके पछाडि भोट ग्लोबलीमा गएर कमेडी च्याम्पियन सिलेक्ट गरेर सुनिल खड्कालाई भोट गर्न सक्नुहुन्छ। मलाई धन्यवाद, माया गर्दै गर्नु होला दर्शकवृन्दहरू।
जो चाहिँ तपाईँको जोक सुनेर हाँस्नुहुन्छ अथवा हाँस्नुहुन्न, केही छ उहाँहरूलाई भन्नुपर्ने?
हजुर, हाँस्नुहुनेलाई त धन्यवाद धेरै धेरै, हाँस्नुहोस्। अब हाँस्नुहुन्न भने त तपाईँलाई हँसाउने कोसिस चाहिँ म गर्छु है, एक दिन न एक दिन अवश्य हँसाउँछु भन्न चाहन्छु। अरू त के भन्ने हो र।
ओके, र आज हामीसँग कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो बसाइमा हुनुहुन्थ्यो कमेडी च्याम्पियन सिजन 3 का टप 5 कन्टेस्टेन्ट सुनिल खड्का। धेरैले चाहिँ उहाँ नै विनर हो भनेर पनि कमेन्टहरू गरिराख्नु भएको छ। त्यो भएको भएर आज हामीले भलाकुसारी गरेका छौँ। सम्भवतः धेरै च्याम्पियन विशेष कुराकानी पनि रह्यो, थोरै उहाँको फ्यामिली ब्याकग्राउन्डको कुराकानी, त्यसपछि स्ट्रगलका कुराकानीहरू पनि रह्यो। सम्भवतः एपिसोड हेरिराख्नु भएको दर्शकहरूलाई कस्तो लागेको छ आजको कुराकानी, हामीलाई जस्ताको तस्तै प्रतिक्रिया पठाउन नभुल्नुहोला। र तपाईँले हाम्रो कार्यक्रम पर्दा पछाडिका कथाहरू स्पेस 4K टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेजमा पनि हेर्न, सुन्न र सेयर गर्न सक्नुहुनेछ भन्दै सूचना, सञ्चार अनि मनोरञ्जनको लागि हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।